नमस्कार सेवा, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र म चाहिँ आज सानो एउटा कुरा चाहिँ एकदम खुसी एकदम व्यक्त गर्न चाहन्छु हजुरहरूसँग। के छ भन्नुहुन्छ भने नेपालको वर्तमान परिप्रेक्ष्यमा नेपालमा सर्वप्रिय लोकप्रिय एकमात्र मेयर धरान नगरपालिका उपमहानगरपालिकाका मेयरज्यू हर्क साम्पाङ राई, हर्क साम्पाङ ए रेभुलेसन ज्यूको श्रम अभियानमा संलग्न हुनुभएका हाम्रो अति नै चर्चित आदरणीय प्रेम सन्जेलज्यू आउनुभएको रहेछ। उहाँ यो माथि हाम्रो हर्क साम्पाङ सरको नेतृत्वमा जो श्रमदान भइरहेको छ त्यसको सपोर्टको लागि उहाँ पनि आउनुभएको रहेछ। यो चाहिँ एकदम मलाई चाहिँ औधी नै मलाई मन पर्यो, एकदमै खुसी लाग्यो। उहाँ विगत लामो समयदेखि प्रेम सन्जेललाई पनि मैले मिडियाको मार्फतबाट मैले एउटा हिसाबले उहाँलाई एकदम राम्रो तवरले चाहिँ बुझिरहेको प्रष्ट वक्ता भन्ने हिसाबले मैले चाहिँ चिनिराखेको। तर अहिले जो उहाँ चाहिँ विराटनगर निवासी हुनुहुँदो रहेछ, अहिले धरानको श्रम अभियानमा जोडिएर हर्क साम्पाङलाई सपोर्ट समर्थन र उहाँको कामलाई चाहिँ स्याबासी दिनको लागि आउनुभयो र उहाँको बारेमा एकदम राम्रो, उहाँको हर्क साम्पाङ सरको बारेमा एकदम राम्रो जो मन्तव्य दिनुभयो उहाँलाई मेरो तर्फबाट र सिङ्गो आम हर्क साम्पाङज्यूको श्रम अभियानलाई सपोर्ट गर्ने सम्पूर्ण देश विदेश जहाँ नेपाली जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले सपोर्ट गरिरहनु भएको छ र उहाँ पनि एउटा इँटा भएर थपिनु आउनु भएको छ। उहाँलाई एकदम हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। यसरी नै सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णले सकेको नैतिक, भौतिक, आर्थिक जसरी हामीले सकिन्छ उहाँलाई सपोर्ट गरौँ। देश भनेको श्रमदानबाट मात्रै विकास, उन्नति, प्रगति हुने कुरो उहाँले चाहिँ जगजाहेर गर्नुभएको छ। नेताहरू भनेको भाषण गर्ने, राम्रो राम्रो भाषण दिने, जनतालाई चाहिँ भ्रममा पार्ने अनि विदेशी ऋण लिएर चाहिँ नि गफ गर्ने, त्यहाँबाट मैले गरेँ, यो गरेँ, त्यो गरेँ भनेर चाहिँ भन्ने, त्यसरी जनतालाई भ्रम फैलाउने काम बाहेक अरू हुँदैन। त्यसो भएको कारणले हामी तपाईँले हर्क साम्पाङ जस्तै सबै देशभरिका चाहिँ मेयरहरू पाएर यो खालको चाहिँ कार्यक्रमहरू ल्याएर यो खालको कामहरूको गतिविधिहरूलाई अगाडि बढायो भने देश अवश्य पनि 8-10 वर्ष, 10-20 वर्षमा निकै सम्पन्न विकसित मुलुक अरू देशसँगै कम्पेयर हुने खालको देश बन्नेछ भन्ने मेरो सानो विचार छ। यहाँहरूलाई सम्पूर्णलाई मेरो कुरा सुनिदिनु भयो, के कस्तो लाग्यो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हस् त अहिलेको लागि यति नै, धन्यवाद। जय जय देश, जय श्रमदान, जय हर्कबहादुर। नमस्कार।